दर्शक मित्रहरू, आज शनिबार श्रमबार, आज धरान उपमहानगरपालिका वार्ड नम्बर 14 को यो क्षेत्रमा, विशेष गरी यो दुई धारे तिन धारे भनिन्छ, यो क्षेत्रमा सरसफाइ कार्यक्रम आयोजना गरिएको छ र आज श्रम संस्कृति पार्टीका सुदन किराँतीको पनि उपस्थिति हुनेछ भन्ने जानकारी भइरहँदाखेरिको अवस्थामा आज यता सरसफाइ गरिसकेपछि चिटिक्क सुन्दर राम्रो अत्यन्त आकर्षक ढङ्गले र यो दुई धारेको दायाँ बायाँ झाडीहरू सरसफाइ गरेर चटक चिटिक्क बनिसकेको यहाँलाई देखाइरहेका छौँ दर्शक मित्रहरू। र यहाँदेखि विजयपुर अनि दन्तकाली तीर्थस्थल जाने बाटो हालत कस्तो थियो भन्ने कुराहरू तपाईँहरूले हेरिसक्नु भएको छ भने यसलाई आज शनिबार श्रमबारको रूपमा श्रमदाताहरूबाट सरसफाइ गरिएको छ।
यो पहिला हाल्नु, यो कोड देखियो, सुन्नुभयो? यो पहिला हाल्नु, यो कोड देखियो के।
यो गेडा चाहिँ के गेडा हो?
खै हौ सर, यो के हो?
खन्यु फेरि यही बाँदरले नखाने है, नत्र बाँदर त यसमा भुलिन्थ्यो नि।
बाँदरले नखाने गेडा रहेछ हौ यो। बाँसको पातमा खान्छ भन्ने सुनेको बाँदरले कसरी यो चाहिँ नखाने?
बाँदर चाहिँ मेरो दिमाग अनुसार नमारेर त्यसलाई चाहिँ एकजनाले जसले पक्रिन्छ नि त्यसले 500 रुपियाँ दिने भनेपछि मान्छेहरू चाहिँ बेरोजगारीहरूले नि बाँदर समाउँछ।
रोजगार हुने
अनि सरकारले चाहिँ एउटा खोर बनाउनु पर्यो। अनि त्यो माऱ्यो भने पनि अब त्यो पनि एउटा सास भएको चिज, प्राणी नै हो, मार्नु पनि अब मार्नु सकिँदैन।
प्राणी नै हो।
त्यसैले तिनीहरू चाहिँ एउटा खोर बनाउने, बाँसै बाँस खोर बनाएर अनि जसले समाउँछ त्यसलाई 500 रुपियाँ इनाम राख्ने, अनि सरकारले चाहिँ केही बजेट छुट्याएर त्यसलाई चाहिँ अब दानासाना केही दिएर राख्ने। अनि त्यो समात्ने उ भए चाहिँ मान्छे समात्ने त्यो बिस्तारै कम हुन्छ।
रोजगार
एउटा गाउँमा धेरै बाँदरले उ गर्यो, दुःख दियो भने त्यहाँ चाहिँ 20-25वटा समाएपछि त्यो बाँदर त्यहाँ आउँदैन, त्यहाँदेखि उनीहरूको टोल त्यो ठाउँ छोडेर अन्तै जान्छ।
ए
त्यसैले अब त्यो बाँदर सरकारले समस्या गाउँको एक दुईजना केटालाई ल एउटा समय तिमीलाई 500 भनेर सरकारले टोक दिएर एउटा खोर गरेर व्यवस्थापन गर्यो भने कसैले त्यो विरोध पनि गर्नु, त्यो मार्नेको विरोध किन गर्ने, त्यो त्यसले खाएकै हो, दुःख दिएकै हो होइन। त्यसै गर्यो भने मेरो चाहिँ भित्र मनदेखि क्या सबैले उ गर्ने एउटा खोर बनाइदिएर अनि समाउनु चाहिँ मान्छेलाई चाहिँ एउटा समाएको बराबर 500 रुपियाँ भने मान्छे दिनमा दुई चार समातेर ल्याइदिन्छ।
रोजगार पनि हुने, बाँदर व्यवस्था पनि हुने है।
व्यवस्थापन त्यसो गर्यो भने बाँदर चाहिँ कुनै ठाउँ चाहिँ अब 10-12वटा एउटा ठाउँमा पक्रियो भने नि त्यो ठाउँ छोड्छ, त्यो ठाउँ छोडेर अन्तै जान्छ।
है
फेरि त्यो ठाउँमा समात्यो भने त्यो त्यस्तो हुन्छ।
ए
अब बाँदर धेरै आतङ्क गरेको कारण चाहिँ कमाइ पनि कम लाउने भयो, गाउँको मान्छे अब सहरतिर आइयो नानी पढाउने हिसाब किताबले, त्यही भएर बाँदरले अब त्यहाँ खानु उसले पनि जिउनु पऱ्यो नि त, खानु पऱ्यो अलिअलि। अब एक दुई मान्छे एक दुईजनाले खेती लाउँछ, अब त्यो खा त्यहाँ उसलाई खानु भोक लाग्छ, आउँछ र खान्छ। त्यही भएर त्यो समातेर सरकारले एउटा बाँसै बाँसको चट्टै लाएर अनि चिडियाखाना जस्तो गर्ने, मान्छे हेर्न आउँछ अनि पैसा पनि उठाउने क्या अलिअलि, अनि बाँदर हेर्नु जाने भन्छ, कसरी राखेर सरकारले भन्छ।
ए ल
त्यहाँ चाहिँ अब इन्ट्री फी लिने अलिअलि, अनि त्यसैले चाहिँ उता संरक्षणतिर लाग्ने, उता गऱ्यो भने व्यवस्थापन गर्नु पऱ्यो यो जमाना, त्यस्तो जस्तो लाग्छ।
ल,
नमस्कार हजुर।
धेरै धेरै धन्यवाद यहाँलाई। ल ल ल। अहिले वडा नम्बर 14 को यो दुई धारेतिर छौँ र यहाँनिर एउटा दाना भेट्यो। त्यो दाना चाहिँ बाँदरले खाँदै नखाने भएको प्रसङ्गवश र अहिले संसदमा पनि दानाको संसदमा अहिले बाँदरको व्यवस्थापनको विषयलाई लिएर कुराकानी उठ्दै गरेको अवस्थामा हामी छ्यास्स बाँदर व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरोहरू पनि बुझ्यौँ। र अहिले यो दुई धाराको बाटो चिटिक्क चिरिच्याट्ट भएको छ। श्रमदाताको आजको श्रमदान कार्यक्रम अन्तर्गत सरसफाइ, झाडी फाड्ने काम भए सँगसँगै यो चिटिक्क भएको छ। आज श्रमदान श्रमबार यहाँनिर काम भइरहेको हामी देख्न सक्छौँ। श्रम संस्कृति पार्टी धरान उपमहानगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष कौशिला चेम्जोङ यति बेला हाम्रो पासमा हुनुहुन्छ। आज शनिबार। कौशिलाजी, वडा नम्बर 14ले आज श्रमदानको कार्यक्रम आयोजना गरियो, तथापि पानीले अलिकति डिस्टर्ब पनि गरियो है।
हजुर हजुर हजुर।
के के कहाँदेखि कहाँसम्म गरियो जानकारी गराइदिनु।
सर्वप्रथम त यहाँलाई पनि धन्यवाद यहाँहरूलाई। ल, आज चाहिँ हाम्रो चाहिँ यो श्रम संस्कृति पार्टी 14 नम्बर वडा कार्य समितिको चाहिँ यो प्रथम यो श्रमदान अभियान चाहिँ भएको थियो र नगरको सम्पूर्ण हाम्रो आदरणीय अग्रज अथवा वरिष्ठ अगुवा श्रमदाता हाम्रो सुदन किराँतीज्यूको पनि उपस्थिति रह्यो। उहाँहरू सम्पूर्ण जति पनि उपस्थित हुनुहुने अगुवा श्रमदाताज्यूहरूलाई हार्दिक स्वागत सम्मान पनि गर्न चाहन्छु। र आज हाम्रो यो विजयपुर चोकदेखि यो दुई धारे भन्छ, दुई धारेको यो ओह्रालोसम्म चाहिँ हामीले आज सरसफाइ गऱ्यौँ र अरू यो हात्तीसार एरिया र यो तेर्सो एरियातिर पनि निकै गर्न बाँकी थियो, तर अलिकति यो अब मौसमको खराबी, अब अहिले यो पानी पर्ने सिजन भएको हुनाले पनि पानी परेर अलिकति डिस्टर्ब भयो। लगभग हामीले 11 बजेबाट भनेपछि लगभग 3 घन्टा चाहिँ पुरा काम गऱ्यौँ र अब त्यो बाँकी रहेको र कम्प्लिट गर्ने ठाउँहरूमा चाहिँ पुनः अर्को हप्ता हाम्रो नगरका अध्यक्षज्यू अथवा पदाधिकारीज्यूहरूसँग चाहिँ समन्वय गरेर सल्लाह गरेर पुनः हामी सबैतिर चाहिँ फेरि कम्प्लिट गर्नेछौँ, सरसफाइ अभियान फेरि सञ्चालन गर्नेछौँ।
जस्तो आज यहाँनिर श्रमदान गरिरहँदाखेरिको अवस्थामा पार्टीको मान्छेहरू मात्र भेटियो, देखियो होइन।
हजुर हजुर
श्रम संस्कृति पार्टी धरान उपमहानगर वडा 14 समितिले चाहिँ यहाँको स्थानीयहरूलाई चाहिँ अब आह्वान गरिएको छ कि छैन, अथवा आह्वान गरेर नआउनु भएको हो कि आह्वानै नगरिएको हो कि पार्टीले मात्रै आह्वान गरेको हो, के छ त्यो?
हजुर हजुर। यो चाहिँ यस्तो रह्यो, अब हाम्रो कार्य समितिको बैठक चाहिँ हिजो मात्रै भर्खरै हाम्रो 11 बजे बसे पश्चात चाहिँ हाम्रो धेरैजना पदाधिकारी सदस्यज्यूहरू लगभग धेरै नै भेला भएका थियौँ। तर उहाँहरूको आज अब म चाहिँ पोजिटिभ मात्र सोच्छु, उहाँहरूको व्यक्तिगत कारण अथवा समस्याको कारणले पनि उहाँहरूले चाहेर पनि उपस्थित हुन सक्नु भएन होला। पुनः उहाँहरू अर्को श्रम अभियानमा पक्कै जोडिनै नै हुनेछ र आम यहाँका जनताहरू, यहाँका नागरिक अथवा यहाँका सरकारवाला सम्पूर्णमा चाहिँ अब मैले त्यस्तो व्यक्तिगत रूपमा उहाँहरूलाई भेटेर सबैजनालाई एक एक सन्देश दिन चाहिँ त्यो सम्भव पनि भएन। र मैले चाहिँ आफ्नो फेसबुक पेज मार्फत पनि हाम्रो चाहिँ 14मा यसरी आजको दिन चाहिँ सरसफाइ अभियान हुँदैछ भनेर सबैजनालाई चाहिँ एउटा आह्वान अथवा अनुरोध गरेर पनि मैले आफ्नो फेसबुक पेजबाट पनि केही लेखेर मैले हालेको पनि थिएँ। र हाम्रो नगर सचिवज्यूले पनि यो हाम्रो 14मा चाहिँ यो दिन चाहिँ श्रमदान हुँदैछ भनेर उहाँले पनि लेख्नुभएको थियो, त्यो कुराहरूलाई पनि मैले पोस्ट गरेको थिएँ। यो चाहिँ अब हाम्रो 14मा भर्खर कमिटी गठन भएर हामी एउटा बामे सर्ने दौडानमा छौँ। श्रम संस्कृति पार्टीको अब समिति गठन भर्खर भएको हुनाले बिस्तारै उहाँहरूले पनि हाम्रो यो पोजिटिभ कामहरू हेर्दै र उहाँहरूले हाम्रो यो गरेको कार्यहरू श्रमदानहरूमा चाहिँ उहाँहरू पनि पक्कै जोडिनुहुन्छ भन्ने मलाई 100% विश्वास छ। र आज उहाँहरू उपस्थित हुन सक्नु भएन, त्यसको लागि पनि म त्यस्तो नराम्रो सोच्दिनँ, किनकि कतिपय ठाउँमा चाहेर पनि समस्या परेर पनि आउन सक्नुहुन्न, किनकि उहाँहरूलाई जानकारी थियो तर आउनु भएन, केही समस्या परे नै होला।
जस्तो वडा नम्बर वडा समिति पनि छ, वडा नम्बर 14 को होइन, धरान उपमहानगरको स्थानीय सरकार पनि छ, त्यहाँ उहाँहरूसँग पनि समन्वय भयो भएन। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि अब तपाईँहरूको पार्टी कमिटी, वडा कमिटी आफ्नो ठाउँमा छ, यहाँको स्थानीयवासीहरूलाई पनि तपाईँहरूले अब लगभग 12 घन्टा अगाडि भन्नु बेलुका शुक्रबार बेलुका माइकिङ गरेर भए पनि अब सामाजिक सञ्जाल मात्र हेरेर त हुँदैन होला।
हजुर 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 हजुर
माइकिङ गर्दाखेरि हाम्रै आफ्नै वडा, हाम्रो आफ्नै टोल एउटा पार्टीले आयोजना गरे त्यो पनि त्यो पार्टीभन्दा माथि उठेर आफ्नो गाउँटोल वडा सरसफाइ गर्नको लागि भनेर आह्वान गर्दाखेरि पनि त राम्रो हुन्थ्यो होला।
हजुर।
त्यो आगामी दिनहरूमा हुन्छ कि हुँदैन भन्ने खोजेको मैले चाहिँ।
उहाँहरू पक्कै पनि त्यो आह्वान भयो भने जोडिने नै हुनेछ।
अँ
र यसमा चाहिँ हाम्रो यो मैले अघि पनि भने कार्य समिति भर्खर गठन भएको हुनाले हामीसँग माइक पनि उपलब्ध छैन र हामीले अब भर्खरै यो पार्टी कार्यालय अथवा सम्पर्क कार्यालय पनि हामीले समुद्घाटन गरेका छौँ हाम्रो श्रद्धेय पार्टी अध्यक्ष हर्क साम्पाङ राईज्यू माननीयज्यूको हातबाट।
अँ अँ अँ
र हामीले चाहिँ अब यो पार्टी अफिसलाई सञ्चालन गर्ने र यहाँको व्यवस्थापन कुर्सी टेबलहरूदेखि लिएर चाहिने जुन आज हामीले श्रमदानमा हामीलाई आवश्यक पर्ने चिजहरू बेल्चा गैँतीहरू ती कुराहरू चाहिँ हामीले जुटाउँदैछौँ। र हाम्रो अलिकति अब एउटा चाहिँ माइकहरू चाहिँ उपलब्ध हुन बाँकी छ र हामीले त्यो पनि हाम्रो मनका धनी सहयोगी दाताज्यूहरूसँग चाहिँ हामीले आह्वान गरेका छौँ, अनुरोध गरेका छौँ। पक्कै पनि त्यो माइक आएपछि चाहिँ म आफै पनि भिरेर हाम्रो यो श्रम अभियान अथवा केही यहाँनिर हामीले एउटा गर्नुपर्ने अभियानमा चाहिँ उहाँहरूलाई म एक दुई दिन अगाडि नै जानकारी गराएर अथवा सम्भव भयो भने सबैतिर चाहिँ माइकबाट म आफै पनि यस्तो यस्तो हुँदैछ भनेर जानकारी गराउने नै छु। यो चाहिँ हाम्रो माइक नभएको हुनाले त्यो माइकिङ गरेर नै सबैलाई सुनाउन चाहिँ सम्भव भएन, त्यसको लागि अब म क्षमा पनि चाहन्छु। र आगामी दिनमा माइक भएपछि हामीले चाहिँ सबैलाई जानकारी चोक चोकमा भएपछि सबै चोकतिर पनि एउटा सन्देश पनि पुग्छ र त्यो नभएको हुनाले, माइक नभएको हुनाले चाहिँ त्यो सन्देश पुर्याउन अथवा माइकिङ गर्न सकेन।
हो,
र त्यसको अलावा चाहिँ मैले फेसबुक पेजबाट चाहिँ मैले सबैलाई यसरी हुँदैछ भनेर चाहिँ मैले आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो कार्य समितिको तर्फबाट नै मैले पोस्ट चाहिँ गरेको नै छु।
ल, जानकारी धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you so much.